स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु आउटरको डिजाइन लिएर उपस्थित भइसके। यो आउटरको डिजाइन मैले सानो थोरै घरमा सिकाउँदैछु। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। हजुरले यो भिडियो हेरिसकेपछि यदि बिन्न चाहनुहुन्छ भने कुन साइजको व्यक्तिलाई हो र कत्रो व्यक्तिलाई हो हजुरले साइज भनेर मलाई कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र मैले कुन साइजकोलाई कति घर राख्ने भनेर बताइदिनेछु। यो आउटरको मैले फुल भिडियो ल्याउने छु र यो पछाडिको भाग हो। आउटर डिजाइनको पछाडिको भागमा मैले 60 घर राखेर सुरु गर्दैछु भने अगाडि अनि बाहुला मैले पुरै भिडियो ल्याउने छु र हजुरले पुरै भिडियो यो आउटरको पुरै डिजाइन सिक्न र बिन्नको लागि हजुरहरू मसँगै जोडिरहनुहोला। मैले आज हजुरलाई आउटरको पछाडिको भाग यानि कि आउटर डिजाइनको बुन्ने तरिका सिकाउँदैछु। म सुरु गर्छु। मैले 10 नम्बर काँती लिएकी छु। यो दुवैपट्टि खुल्ला छ तर यो 10 नम्बरे काँती नै हो। अनि धागा पनि फेरि त्यही वर्तमान धागा नै हो। यही धागाले म बिन्छु। सुरुमा यसरी अलि धेरै यसरी फोल्ड गर्ने धागोलाई, त्यसपछि तिर लगाउन सुरु गर्ने, यसरी राख्ने अनि एकचोटि दुईचोटि बेर्ने अनि यसरी यसमा राख्ने, यसमा राख्ने, यसरी। मैले यो तिर लगाएको मात्रै भिडियो पनि मेरो च्यानलभित्र राखिसकेको छु। हजुरले यदि अहिले लगाउँदै गरेको तिर छिटो लाग्छ भने मेरो भिडियोभित्र गएर हजुरले तिर लगाउने तरिका हेर्न सक्नुहुन्छ। म यसरी नै पुरा तिर लगाउँछु। यसमा 60 घर तिर लगाइसके। तिर लगाइसकेपछि अब एउटा काँटी ठुट्नु पर्नेछ। यो दुवैपट्टि खुल्ला भएकोले एकदम सजिलो हुन्छ र साना साना सामानहरू बिन्न चाहिँ यही काँटी एकदम राम्रो पनि हुन्छ। अब यति बनाइसकेपछि सुरुदेखि नै यसको बिनाइ सुरु हुन्छ। सुरुमा बोर्डर बनाउनु पर्छ, त्यसपछि बुट्टा सुरु हुन्छ। मैले सुरुमा बोर्डर बनाउँछु। यति बनाइसकेपछि अब एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, एक घर उल्टो बिन्ने अनि अर्को घर पनि यसरी उल्टो बिन्ने, तर यसलाई ठुट्ने अनि यो धागोलाई यता राख्ने अनि फेरि यो घरलाई यसमा राख्ने अनि योपट्टि ल्याउने, त्यसपछि फेरि एक घर उल्टो अनि अर्को घर पनि उल्टो। अब यो घरलाई फेरि यसमा ल्याउने अनि यो धागोलाई योपट्टि लग्ने अनि यो घरलाई यसमा ल्याउने अनि फेरि अगाडिपट्टि लिएर एक घर उल्टो बिन्ने अनि फेरि अर्को घर उल्टो, फेरि यसलाई यसरी ठुट्ने अनि योपट्टि लग्ने यो धागोलाई, फेरि यो घरलाई यसमा राख्ने अनि यो धागालाई अगाडि ल्याउने। यो अति सजिलो बोर्डर डिजाइन हो। अनि एक घर बिन्ने, अर्को घर पनि यत्तिकै उल्टो नै बिन्ने, तर यो उल्टो बिनिसकेपछि यो घरलाई यसमा राख्ने अनि यो धागोलाई यता लगेर फेरि यो घरलाई यसमा राख्ने अनि यो घरलाई अगाडि लिएर उल्टो एक घर बिन्ने, फेरि अर्को एक घर उल्टो बिन्ने, तर यसलाई पनि फेरि यसमा राख्ने अनि धागा पछाडि लग्ने अनि यो एक घर यता लिएर फेरि अगाडिपट्टि बुन्नेपट्टि यो धागोलाई ल्याउने। हेर्नुहोस्, मैले फेरि एक दुई घर बनाउँछु।
यो बिनिसकेपछि एक राउन्ड यो धागोले त्यत्तिकै बेरेको हुनुपर्छ, यो बुझ्नुहोला हजुरले। अब फेरि यो धागो त्यत्तिकै बिन्छ, यसलाई पनि बिन्ने अनि यो धागो यता घुम्छ अनि यसलाई यसमा राख्ने अनि फेरि यसलाई यसमा ल्याउने। म यसरी नै पुरा गर्छु। यसरी नै यो लाइन सबै पुरा गरेर सक्ने। यसरी सबै घर बिनेर सकाउने, यो अन्तिम घरलाई यत्तिकै राख्ने। यो सुल्टोपट्टिको लाइन हो, सुल्टोपट्टि यसरी बिन्ने, तर उल्टोपट्टि फेरि सबै घर सरासर उल्टो बिन्नु पर्नेछ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, त्यसपछि सबै घरलाई यसरी सरासर उल्टो बिन्नु पर्नेछ। केही बनाउनु पर्दैन उल्टोपट्टि, सुल्टोपट्टि मात्रै त्यस्तो डिजाइन बनाउने हो। उल्टोपट्टि यसरी सबै घरलाई सरासर उल्टो बिनेर पुरा गर्ने हो। यसरी सबै घर उल्टै उल्टो बिनेर उल्टो लाइन पुरा गरिसकेपछि अब सुल्टोपट्टि फेरि अगाडि जस्तो बिनियो त्यस्तै बिन्नु पर्नेछ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, एक घर उल्टो बिनियो त्यत्तिकै, त्यसपछि फेरि अर्को पनि त्यत्तिकै उल्टो बिनियो अनि यो घरलाई अब यसरी ठुट्ने अनि धागा पछाडि लग्ने, यो घरलाई यसमा राख्ने, फेरि अगाडि ल्याउने धागा, अनि एक घर उल्टो नै बिन्ने अनि अर्को पनि उल्टो बिन्ने, तर यो बिनेको घरलाई यसरी यसमा राख्ने, धागा पछाडि लग्ने यसरी, अनि धागा अगाडि, फेरि अर्को घर पनि त्यत्तिकै बिन्ने अनि यो घरलाई यसमा राख्ने, धागा पछाडि लग्ने, यसमा राख्ने, धागा अगाडि ल्याउने, अनि एक घर बिन्ने, फेरि अर्को घर पनि बिन्ने, अनि यो बिनेको घरमा यसमा ल्याउने, धागा पछाडि लग्ने, फेरि त्यत्तिकै यसमा राख्ने नबिनेरै, अनि फेरि धागो अगाडि ल्याउने, अनि दुई घर बिन्ने। यसरी यो बिनिसकेपछि फेरि यो घरलाई यसमा ल्याउने, धागा पछाडि लग्ने, फेरि यसमा राख्ने अनि धागा अगाडि ल्याउने। यो केही गर्नु पर्दैन, धागा ठुटेर मात्रै पछाडि गराएर अगाडि ल्याउने हो। फेरि पनि हेर्नुहोस्, एक घर त्यत्तिकै बिन्यो, अर्को घर पनि बिन्यो, यो बिनेको घरलाई यसमा ल्याउने, धागा पछाडि लग्ने, फेरि ती यसमा राख्ने अनि त्यत्तिकै धागा अगाडि ल्याउने। धागा अगाडि र पछाडि गराउने मात्रै हो, केही गर्नु पर्दैन। फेरि एक घर बिन्ने त्यत्तिकै, एक घर बिनिसकेपछि फेरि यसमा राख्ने, धागा पछाडि लग्ने, फेरि यसमा राख्ने अनि यसमा ल्याउने। यसरी बिन्दा यति राम्रो, हेर्दा सिम्पल छ तर राम्रो बोर्डरको डिजाइन बन्छ। अब यसरी नै बिन्दै फेरि आफूलाई बोर्डर कत्रो आवश्यक हो त्यति जति बोर्डर बनाउन सकिन्छ। अब मैले यसरी नै सुल्टोपट्टि यही बिनाइ बिन्छु, उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो बिनेर कति आवश्यक छ मलाई त्यति बोर्डर मैले बनाएर सक्छु। मैले यतिसम्म बिनिसकेको छु। हेर्नुहोस्, यति राम्रो बोर्डर डिजाइन बन्ने गर्छ। यति बोर्डर बनिसकेपछि अब मैले यसैमा बुट्टा राख्न सुरु गर्दैछु। यो बेबी आउटरको राम्रो डिजाइन बुट्टा हो। हजुरलाई मनपर्छ भने हजुरले ठुलो व्यक्तिलाई पनि यही डिजाइन राख्दा पनि एकदमै राम्रो हुन्छ। म सुरु गर्दैछु बुट्टा राख्न। मैले यति नै बनाएँ, योभन्दा ठुलो पनि हजुरले बोर्डर बनाउन सक्नुहुन्छ। यो बोर्डर यसरी तयार गरिसकेँ। अब मैले यो सुल्टोपट्टि हो, यो उल्टोपट्टि, उल्टोपट्टि यस्तो देखिन्छ, सुल्टोपट्टि यस्तो। सुल्टोपट्टिबाटै बुट्टा बनाउन सुरु गर्नुपर्नेछ। अब यहाँनिर एक घर ठुट्ने, अब यो एक घर भयो, 2 3 4 5 6, 1 2 3 4 5 6, 6 घर यहाँनिर सुल्टो बिनियो। त्यसपछि धागा अगाडि, अब 1 2, दुई घरलाई यसरी सँगै राखेर योपट्टि पछाडिपट्टि दुई घरको ठाउँमा दुई घर आयो, फेरि धागा अगाडि 1 2, दुई घरलाई फेरि यसरी दुई घरको ठाउँमा दुई घर आयो, फेरि धागा अगाडि 1 2, दुई घरको ठाउँमा दुई घर आउँछ। यी 1 2 3 4 5 6 यति बनाइसकेपछि फेरि अब 5 घर, बिचमा 5 घर, 1 2 3 4 5, 5 घर सुल्टो। त्यसपछि फेरि धागा अगाडि ल्याउने अनि 1 2, दुई घरलाई यसरी सँगै पछाडिपट्टि, फेरि धागा अगाडि 1 2, दुई घरलाई यसरी पछाडि, फेरि धागा अगाडि 1 2, दुई घरलाई यसरी तीनचोटि दुई घरलाई धागा अगाडि गराउँदै जाली ल्याउँदै, धागा अगाडि गराउँदै जाली ल्याउँदै गरेर बिन्ने। त्यसपछि धागा पछाडि नै हुन्छ। फेरि 1 2 3 4 5, 5 घर सुल्टो भयो। त्यसपछि धागा अगाडि ल्याउने अनि 1 2, दुई घरलाई यसरी एक घर बनाउने अनि यहाँनिर यो जालीसँग दुई घरको दुई घर आइहाल्छ। फेरि धागा अगाडि ल्याउने 1 2 यसरी, फेरि धागा अगाडि ल्याउने 1 2, दुई घरलाई एक घर बनाउने। त्यसपछि धागा पछाडि नै छ, फेरि 5 घर सुल्टो। यति बनाइसकेपछि फेरि धागा अगाडि ल्याउने 1 2, दुई घर र एक घर बनाउने, धागा अगाडि ल्याउने, दुई घरलाई एक घर बनाउने, धागा अगाडि ल्याउने, फेरि दुई घरलाई एक घर बनाउने, तीनचोटि दुई घरलाई एक एक घर बनाउने धागा अगाडि अगाडि लिएर। त्यसपछि धागा पछाडि नै हुन्छ। फेरि 1 2 3 4 5, त्यसपछि फेरि धागा अगाडि ल्याउने 1, फेरि धागा 2, फेरि धागा अगाडि ल्याउने 2। त्यसपछि मेरो अन्तिममा 1 2 3 4, 4 घर बच्छ। मैले 4 घरलाई मात्रै सुल्टो बिन्छु। 1 2 3 4, यति भइसकेपछि सुल्टोपट्टि यस्तो बनाउने, उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो बनाउने, एक घर ठुट्ने अनि यसरी सबै घरलाई उल्टै उल्टो बिन्ने उल्टोपट्टि। यस्तो हुन्छ यो जाली। जालीलाई पनि यसरी नै यसरी नै बिन्ने। सबै घरलाई मैले फेरि सरासर उल्टो बिनेर सकाउँछु। जाली भेटिन्छ, जालीलाई फेरि यसरी नै यसरी सबै घर उल्टै उल्टो बिनेर पुरा गर्ने। अनि अब सुल्टोपट्टि फेरि सेम अगाडिकै बुनाइ हुनेछ। यस्तो भयो। अब एक घर छुट्ने अनि 1 2 3 4 5, 5 घर सुल्टो बिन्ने, त्यसपछि धागा अगाडि ल्याउने अनि 1 2, दुई घर फेरि सँगै बिन्ने, फेरि धागा अगाडि गराउने, 1 2, दुई घरलाई सँगै बिन्ने, फेरि धागा अगाडि गराउने, 1 2, दुई घरलाई यसरी सँगै बनाउने अनि धागा पछाडि नै हुन्छ, 5 घर सुल्टो बिन्ने, 1 2 3 4 5, 5 घर सुल्टो बिनिसकेपछि धागा अगाडि ल्याउने, 1 2, दुई घरलाई पछाडिपट्टि गुहाबेर सुल्टो बनाउने, फेरि धागा अगाडि 1 2, दुई घरलाई फेरि पछाडिपट्टि गुहाबेर सुल्टो बनाउने, फेरि धागा अगाडि 1 2, दुई घरलाई गुहाबेर पछाडिपट्टिबाट यसरी सुल्टो बनाउने अनि धागा पछाडि नै हुन्छ, 1 2 3 4 5। यसरी नै यो डिजाइन बनाउनु पर्नेछ। अब प्रत्येक राउन्डमा बुनाइ सुल्टोपट्टि यही छ र उल्टोपट्टि फेरि सबै घर सरासर उल्टै उल्टो छ। बोर्डरदेखि नै उल्टोपट्टि सबै घर उल्टै उल्टो छ। यसरी नै मैले अब यसलाई धेरै बिन्ने गर्छु यही डिजाइनमा। यो उल्टोपट्टि हो भने यो सुल्टोपट्टि हो। मैले यति बिनिसकेको छु र मैले यही बुनाइमा धेरै बिन्ने छु। यो आउटरको भाग एक हो र पछाडिको भाग हो। मैले हजुरलाई आजको यो भिडियोमा यो आउटरको बोर्डर बिन्न सिकाएँ अनि बुट्टा राख्न सिकाएँ। योभन्दा पछिल्लो भिडियोहरू फेरि मैले ल्याउने नै छु। तबसम्मको लागि हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। मैले योभन्दा पछिल्लो भाग लिएर पक्कै पनि उपस्थित हुनेछु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।